चोर फटा गुन्डा भ्रष्टाचारीहरू मिलेर देश लुटिरहेछन्, तर हामी बौद्धिकताको भन्न ठुल्ठुला कुरा मात्र गरिरहेछौँ। जस तीन चारजना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ। मैले बारम्बार भन्दै आएको कुरा, हामीले तोरीले एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन। शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री भएर केही भएन, अब फेरि एकचोटि भएर केही हुनेवाला छैन। केपी ओली तीनचोटि भएर केही भएन, फेरि एकचोटि भएर केही हुनेवाला छैन। त्यही भएर यिनीहरूलाई विदाई गर्न जरुरी छ। यिनीहरूको हामीले भन्न एउटा विकल्प खोज्न जरुरी छ। विकल्प खोज्दै गर्दा हामी पनि यस्तै भयौँ, हामी पनि यसरी नै लड्दै गयौँ भने केही पनि हुँदैन। हामीलाई पहिला नेपाली थियौँ, नेपाल थियो, नेपाल बनेको थियो, अहिले हामी नेपाली छैनौँ। कोही काङ्ग्रेस छौँ, कोही माओ छौँ, कोही एमाले छौँ, कोही नयाँ पार्टी छौँ, कोही के छौँ, त्यसमा पनि हामी व्यक्तिवादी भइरहेछौँ। कति हामीले राष्ट्रियता बिर्स्यौँ कि, राष्ट्रिय एकता बिर्स्यौँ कि? किन भन्दा यो देशमा विगत लगभग 5-10 वर्षदेखि हामीले एउटै काम गरिरहेछौँ, मान्छे भेट्ने होइन, भेट्ने र देशको बारेमा सल्लाह गर्ने, कुराकानी गर्ने, सबै कुराहरू गर्ने। आजको कार्यक्रममा यो देश कसरी बनाउनु पर्छ, विचार कस्तो हुनुपर्छ, कुन विचारधाराले अगाडि बढ्दा ठिक हुन्छ, हाम्रो होइन इन्टेलिजेन्सदेखि लिएर स्ट्रक्चर क्यारेक्टरहरू कसरी विकास गर्ने भनेर हाम्रो आदरणीय हाम्रो युवराज सङ्ग्रौला सरसँग हामी लामो समयदेखि बसिरहेका छौँ र एउटा निचोडमा के पुगेछ भन्दा अब बौद्धिक जमातहरू, युवा जमातहरू एकजुट भएर देश बनाउने एउटा अभियानमा जानुपर्छ। यसको चाहिँ हाम्रो पुरा खाका तयार भइसकेको छ, यो छिटै आउनेछ। हाम्रो भीम उपाध्याय सरको बारेमा कुरा गर्नु परेन होइन। हरेक परिवर्तनमा चाहे बालेनले जित्दा होस्, चाहे कसैलाई गाह्रो पर्दा होस्, चाहे सामाजिक परिवर्तनमा होस्, अब सरको योगदान भन्नु परेन। हाम्रो रमा दिदी, हामी 24 गतेको यो महासङ्ग्रामदेखि लिएर अस्ति नैको जुन 5 वर्ष हदम्याद विरुद्धको आन्दोलन, कुलमान हटाउँदाको आन्दोलन, लामो समय हामी सँगै यात्रा गरेका छौँ र अब झन् सँगै अगाडि बढ्ने पनि हामीले बाचा पनि गरेका छौँ। हाम्रो सर्वेन्द्र खनाल दाई सहकारीको पीडितको आन्दोलन होस् चाहे जे होस्, हरेक बेला यो देशका लागि अगाडि बढ्नलाई हामीलाई जोस जागर दिने हाम्रो जज साहब, हाम्रो रमेश प्रसाद पचाई सर। अब कपिल पौडेल सरको कुरा नगरौँ, हाम्रो वकिल साहब, हाम्रो सरको कुरा नगरौँ। सरहरूले, कपिल सरले हामीले 165 जना रेडी भएर अब भनौँ न यो देशलाई कसरी बनाउने भनेर एउटा लामो खाकाहरू कोरेका छौँ। अन्य सम्पूर्ण व्यक्तिहरू अत्यन्त अत्यन्त अब हाम्रो भनौँ न हाम्रो सरदेखि लिएर हाम्रो सम्पूर्ण यहाँको हाम्रो निरज दाईदेखि लिएर सबैजनालाई म एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजसम्म जे गरियो जे भयो ठिकै छ, यो देश नबन्नु भनेको हाम्रो पुस्ताको लागि, हाम्रो लागि एउटा ठुलो चुनौती हो भने ठुलो अवसर पनि हो। देश बनेको थियो, पार्टीहरू लडेका थिए, नेताहरू लडेका थिए, टक्क लाएर बौद्धिक व्यक्तित्वहरू मिले, युवाहरू मिले, हेर त आज कस्तो दामी, कस्तो देशलाई आज कस्तो दामी बनाए भनेर भन्न पाइयोस्। केही वर्ष पछाडि यही ठाउँबाट बोल्दाखेरि यी कुराहरू गर्न पाइयोस्। देशमा गर्नुपर्ने हजारवटा कुराहरू छन्, तत्कालै गर्नुपर्ने। अहिले नयाँ शक्तिहरू उदाउँदै गर्दाखेरि जुन काङ्ग्रेस एमाले लगायत पुरानो शक्तिले डुबाइरहेको छ, निस्किन नदिरहेको अवस्था छ, हामीलाई पनि फसाउने अहिले अलिअलि उम्रा अलिअलि उदाएका दुर्गा प्रसाई, रवि लामिछाने लगायत सबैलाई थुन्ने, महानगरलाई रोक्ने, अरूलाई पनि आरोप लाउने कामहरू जुन गरेको छ, यसको विरुद्धमा यति मात्र नभएर यो देश हामीलाई केपी ओलीसँग, हामीलाई शेरबहादुरसँग, व्यक्तिसँग समस्या होइन, हामीलाई समस्या, हामीलाई गुनासो तिमीहरू नेता भयो, तिमीहरूले यो पैसा कमायो त्यो पनि होइन। हाम्रो गुनासो तिमीहरू जिम्मेवारीमा भएर जिम्मेवारी पुरा गर्न सकेनौ, तिमीहरू जिम्मेवारीमा भएर युवाहरूलाई देशमा आशा जगाउन सकेनौ, युवाहरूलाई राख्न सकेनौ, शिक्षा स्वास्थ्य फ्री गर्न सकेनौ, भ्रष्टाचार रोक्न सकेनौ, झन् बढाउँदै गयो। आफू आफू अगाडि बढ्दै जाँदा देश कसरी अगाडि बढाउने कहिले पनि सोचेनौ होइन। यो घुम्ला जुम्लामा कसरी स्वास्थ्य पुर्याउने कहिले सोचेनौ, कसरी देशको शिक्षा राम्रो गर्ने कहिले पनि सोचेनौ। त्यही भएर हाम्रो गुनासो त्यो कुरामा हो। र मुख्य डर भनेको अब नयाँ नयाँ शक्तिहरू उदाउँदै गर्दा, नयाँ नयाँ शक्तिहरू आउँदै गर्दा हामी पनि यस्तै हुने हौँ कि, हामी पनि त र म यो र त्यो भन्दै लडेरै बस्ने हौँ कि, फेरि विदेशीहरूले आएर उरेर तँलाई र मलाई फुटाउने, उसलाई र तँलाई कहिले तन्त्रको नाममा, कहिले वादको नाममा थियो, नेपाल बनेको थियो, अहिले हामी नेपाली छैनौँ, कोही काङ्ग्रेस छौँ, कोही माओ छौँ, कोही एमाले छौँ, कोही नयाँ पार्टी छौँ, कोही के छौँ, त्यसमा पनि हामी व्यक्तिवादी भइरहेछौँ। कति हामीले राष्ट्रियता बिर्स्यौँ कि, राष्ट्रिय एकता बिर्स्यौँ कि? अहिलेको आवश्यकता भनेको देशमा तत्कालै युवाहरू राख्नका लागि पहिला सुरु एउटा अन्यायको विरुद्धमा आवाज उठाउन आवश्यकता हो। यो देशमा रोजगार सिर्जना आवश्यकता हो। इन्डिया चाइना आउने तरकारी फलफुल रोकेर देशमै स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्नु, किसानको बजार व्यवस्थापन गर्नु आजको आवश्यकता हो। विदेशमा भएकालाई मताधिकार दिनु आजको आवश्यकता हो। निर्वाचन आयोगलाई यो डिजिटल तरिकाले यो चुनाव गराउनु आजको आवश्यकता हो। देशमा भएका जति पनि व्यतिथिहरू, विसङ्गतिहरू छन्, कुरीतिहरू छन्, यिनीहरूलाई रोक्नु आजको आवश्यकता हो। गर्नुपर्ने काम हजारवटा छन्। संसद बनेको छ, देशका लागि कानुन बनाउनु पर्ने, एउटा विज्ञान सम्बन्धी कानुन नबनेर यो देशमा आज सिओ बनाउन पाएको छैन। एउटा भनौँ न शिक्षा स्वास्थ्य मौलिक अधिकारमा राखेको छ, सरकारीमा गए बेड पाउँदैन, पैसा तिर्न नसकेर हुरेर अहिले होइन बिमाको सुविधा समेत पाउन नसकेको अवस्थाहरू छ। हरेक दिन हजारौँ युवाहरू विदेश जान बाध्य छन्, हरेक दिन लाखौँ लासहरू स्वदेशमा आइरहेको छ। आत्महत्याको दर बढ्दो क्रममा छ, युवाहरूमा फ्रस्ट्रेसन बढ्दो क्रममा छ। नेता नेतृत्वले देशमा भन्नुभएको थियो सरले पहिला होइन, पहिला सुरु आशा जगाउन सक्नुपर्छ, त्यसपछि विश्वास जगाउन सक्नुपर्छ। हाम्रो पुरानो नेतृत्वले आशा जगाउन सकेको छैन, भरोसा जगाउन सकेको छैन। हामीले पनि देश पूर्वदेखि पश्चिमसम्म गएर जुम्लादेखि भन्न हुम्ला जुम्ला दार्चुलादेखि झापासम्म पुगेर हेर्दाखेरि देश गरिब छँदै छैन। यो देशमा हिमालभरि स्याउ रोप्ने हो, जडीबुटी सदुपयोग गर्ने हो, पहाडभरि हर्रो बर्रो अम्ला चिराइतोदेखि लिएर अगरो रुद्राक्ष बुद्ध श्रीखण्ड चन्दन रोप्ने हो भने, तराईभरि त्यही अनुसारले फलफुल र अन्न रोप्ने हो भने, यो देशमा खानेकुरा अहिले विदेशबाट जुन आइरहेछ 3-4 खरबको, त्यसलाई आफै उत्पादन गर्न सक्ने हो भने, लाउने कुरा जुन विदेशबाट आइरहेको छ त्यसलाई देशमै बनाउन सक्ने हो भने, त्यति मात्र नभएर हरेक कुराहरू हाम्रो देशमा छ। अहिले भर्खरै देशका सालहरू सदुपयोग गर्न सकिएको छैन, जङ्गलको जडीबुटी भनेर सदुपयोग गर्न सकिएको छैन। अहिले हाम्रो सालहरू कुहिँदै गर्दा होइन विदेशबाट मलेसियन ल्याइएको छ, विदेशबाट रक्सी ल्याएर खाइएको छ, विदेशबाट अन्य औषधिहरू ल्याएको छ। नेपालको आयुर्वेदिक फ्याक्ट्रीहरू बन्द गरिएको छ, नेपालका भएका फ्याक्ट्रीहरू बन्द गरिएको छ, लोकल रक्सी बन्द गरिएको छ, गाँजा खेतीलाई अवैधानिक गराइएको छ। यो देशमा सम्भावना बोकेका हरेक कुराहरूलाई रोकिएको छ। आज हाम्रो नेताहरू कहिले यता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, तर यो देशमा के छ कस्तो छ भन्ने कसैले खोजेको छैन। 162वटा फलाम खानी एउटा सियो निकाल्न सकिएको छैन, 147वटा तामा खानी 1 मिटर तार बनाउन सकिएको छैन, 47वटा सुन खानी एक तामा विदेशबाट ल्याएर तस्करी गर्ने बाहेक केही गर्न सकिएको छैन। हिरा युरेनियम हामीले केही पनि सदुपयोग गर्न सकिएको छैन। संसारको सबभन्दा धेरै युवा भएको देश हो, 41.7% युवा संसारको कुनै पनि देशमा छैन। दुबई बनाइयो, कतार बनाइयो, अमेरिका बनाइयो, अस्ट्रेलिया बनाइयो, कोरिया बनाइयो, जापान बनाइयो। त्योभन्दा कति सुन्दर देश, कस्तो राम्रो देश, संसारको सबभन्दा माथिको देश, संसारको सबभन्दा धेरै ऊर्जा भएको देश, संसारको सबभन्दा लामो इतिहास बोकेको देश, संस्कृत भाषाको सुरुवात भएको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, इतिहासमा कहिले नहारेको देश आज हामीले हारेका छौँ। आज हामी आफै आफैमा लडेर तर म यो र त्यो भनेर देशभर बर्बाद बनाइरहेका छौँ। र हामी युवामा पनि कोही नेभी सङ्घ छन्, कोही के सङ्घ छन्, अन्डा कोही के छन्, कोही के छन्, तर हामी नेपाली बन्न सकेका छैनौँ, देशको झन्डा बोक्न सकेका छैनौँ। यो देशमा यदि साँच्चीकै परिवर्तन गर्ने हो भने अनेक तरिकाले हुँदैन, 84 कुरेर पनि हुँदैन, पार्टी खोलेर पनि हुँदैन। विगत 30 40 50 वर्षदेखि जस 3-4 जना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले हामी आफैले देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ। मैले बारम्बार भन्दै आएको कुरा, हामीले तोरीले एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन। शेरबहादुर देउवा 5चोटि प्रधानमन्त्री भएर केही भएन, अब फेरि एकचोटि भएर केही हुनेवाला छैन, केपी ओली 3चोटि भएर केही भएन, फेरि एकचोटि भएर केही हुनेवाला छैन। त्यही भएर यिनीहरूलाई विदाई गर्न जरुरी छ। यिनीहरूको हामीले भन्न एउटा विकल्प खोज्न जरुरी छ। विकल्प खोज्दै गर्दा हामी पनि यस्तै भयौँ, हामी पनि यसरी नै लड्दै गयौँ भने केही पनि हुँदैन। त्यही भएर म सम्पूर्ण देशभित्र रहेका, देश बाहिर रहेका स्वतन्त्र युवाहरू, पार्टीहरू, बौद्धिक व्यक्तित्वहरू, यस्तो राम्रो राम्रो आइडिया भएका व्यक्तिहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो योजना भएका व्यक्तिहरू हुनुहुन्छ, तर हामी अलिकति बुद्धि भएका, अलिकति राम्रो विचार भएका मान्छेहरू मिल्न सकेका छैनौँ, हामीले जुट्न सकेका छैनौँ, उठ्न सकेका छैनौँ। चोर, फटा, गुन्डा, भ्रष्टाचारीहरू मिलेर देश लुटिरहेछन्, तर हामी बौद्धिकताको भन्न ठुल्ठुला कुरा मात्र गरिरहेछौँ, मात्र गरिरहेछौँ। त्यही भएर महत्त्व नभनौँ, राष्ट्रलाई केन्द्रमा राखौँ, राष्ट्रलाई केन्द्रमा राखेर यो देशको ऋण पनि तिर्न सकिन्छ, शिक्षा स्वास्थ्य शिक्षा सबै फ्री गर्न सकिन्छ। एउटा ज्ञान भूमि, तपोभूमि, सत्यम शान्ति भूमि, एउटा मोक्ष भूमिको रूपमा सजाएर संसारको गुरु राष्ट्रको रूपमा यो देशलाई बनाउन सकिन्छ। विश्व शान्ति सङ्गठन यही खोलेर संसारभरि शान्ति फैलाउन सकिन्छ, संसारभरि सत्य फैलाउन सकिन्छ। वा नेपाल भनेर एउटा स्वर्गको नमुनाको रूपमा यो देशलाई अबको 9 वर्षमा सजाउन सकिन्छ र 19 वर्षमा यहीबाट पृथ्वीभरि सत्य र शान्ति पुनः फैलाउन सकिन्छ। वान वर्ल्ड पोलिसीमा हामी हिँड्दै गर्दाखेरि यो कुरा बुझ्नुपर्छ। हामीले आफूभन्दा माथि, पार्टीभन्दा माथि, आफूले मन परेको व्यक्तिभन्दा माथि देशलाई राखेर एकजुट भएर एउटा विद्रोह गर्नुपर्छ। यही विद्रोहकै क्रममा हामीले अस्ति पोखरामा नि एउटा आउने शनिबार हामीले पोखरा चितवनमा अर्को विद्रोह गर्दैछौँ, काठमाडौँमा पनि विद्रोह गर्दैछौँ। अब एक वर्षभित्र यो नेताहरूलाई लखेट्नुपर्छ, त्यसपछि नागरिक सरकार बनाउनु पर्छ। त्यो नागरिक सरकार यही टिमले बनाउनु पर्छ, बौद्धिक सरकार हुनुपर्छ, हजुरहरू जतिको व्यक्तित्व अगाडि आउनुपर्छ र त्यसपछि एउटा जनप्रतिनिधित्व कार्यकारी व्यवस्था गरेर जननिर्वाचित प्रधानमन्त्री के व्यवस्था हुन्छ त्यो ल्याएर यो देशको सुन्दर परिकल्पना गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। आज कसैलाई गाह्रो पर्दा साथ दिन जरुरी छ, हो छानबिन सबैको हुनुपर्छ, तर नयाँको मात्रै हुने पुरानोको नहुने भन्ने हुँदैन। धनराज ऋषिकेश सबैको हुनुपर्छ। एउटा कमोडिया काण्ड छानबिन हुनुपर्छ, यहाँ आरोप लाउनेलाई होइन, जो माथि आरोप लागेको माथि छानबिन हुनुपर्छ भन्न चाहन्छु। र नेपाल सरकारलाई तत्काल केपी ओलीजी यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने एकचोटि हाम्रा यी मुद्दाहरू, हाम्रा मागहरू पुरा गरिदिनु होला। देश र जनताको लागि, भावी पुस्ताको लागि, युवाको लागि सोचिदिनु होला र देशभरिका नागरिकहरू, देशभित्र रहेका, देश बाहिर रहेका सबै एकजुट भएर र एकचोटि विद्रोह गरौँ, एकजुट भएर अगाडि बढौँ र यो देशमा ठुलो परिवर्तन चाहेको छ, परिवर्तन सम्भव छ र गर्न सकिन्छ भन्दै मेरा सम्पूर्ण मौका दिनुभएकोमा एकदम विशेष धन्यवाद दिँदै यो देश हाम्रो बनाउने हामीले हो, मै हुनुपर्छ भन्ने छैन, उहाँ हुनुपर्छ भन्ने छैन, जोसुकैले बनाओस् बनाओस्, नभयो भने जिम्मा यहाँहरूलाई दियोस्, हामीलाई दियोस्, हामी बनाउन तयार छौँ भन्दै यो पुरानो नेतालाई चुनौती दिँदै यदि तिमीहरूले 5-6 महिनाभित्र परिवर्तन गरेनौ र अन्याय गर्दै गयो भने तिमीहरूलाई यो देशबाट लहेट्छौँ भन्ने बाचा एउटा सङ्कल्प गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।
र उता प्रतिबद्धता गरेको कुरालाई कसरी मिलाउने भन्दा एउटा टालो हाल्ने, 12 बुँदे टालो हाल्ने, त्यसलाई व्याख्यात्मक टिप्पणी भन्ने र त्यसरी 12 बुँदे एउटा टालो हालेर त्यसलाई व्याख्यात्मक टिप्पणी भनेर छक्काए नेपाली जनतालाई। त्यो काम कसले गर्नुभयो? प्रचण्डले गर्नुभएको होइन। त्यसैले मैले राजन दाहाललाई यहीँ बस्नुहोस् भनेर त्यो कारणले भनेको थिएँ। धेरै कुरा उहाँले जसरी मिथ्या रूपमा भन्नुभयो। अनि म तपाईँलाई अर्को कुरा, अरू घटना सुनाऊ, तपाईहरुलाई नै थाहा छ नि, प्रचण्ड दिल्लीमा जाँदाखेरि, प्रधानमन्त्री हुँदा दिल्लीमा जाँदाखेरि पहिला त्यो इपिजी प्रतिवेदन दुई देश बीचको प्रबुद्ध वर्गको, दुई भारत र नेपाल बीच चाहिँ दुई देश बीच एउटा प्रबुद्ध वर्ग गठन भयो। त्यो के का निम्ति गठन भएको थियो भने त्यो चाहिँ नेपाल र भारत बीचका विवादहरू समाधान गर्नका निम्ति भनेर गठन भएको थियो, प्रबुद्ध वर्ग समूह गठन भएको थियो। अनि त्यो प्रबुद्ध वर्ग समूहले चाहिँ एउटा होमवर्क गर्यो, सीमा विवादहरूदेखि लिएर सबै विवादहरूको विषयमा होमवर्क गर्यो अनि एउटा प्रतिवेदन तयार गर्यो, निष्कर्ष निकाल्यो र प्रतिवेदन तयार गर्यो। त्यसैलाई भनिन्छ इपिजी प्रतिवेदन। त्यो इपिजी प्रतिवेदनको बारेमा तपाईँले केही कुरा राखेर आउनुहोस् है, भारतले बुझ्न मानेन, इपिजी प्रतिवेदन भारतले बुझ्न मानेन, त्यो कुरा बुझ्न भनेर आउनुहोस् है भनेर भन्दाखेरि उहाँले त्यो भन्नु भएन, भन्नु भएन। नेपालमा आएर अहिले पनि राष्ट्रिय सभामा भाषण गरेको उहाँको भाषण छ, भिडियो छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ वेबसाइट खोलेर। उहाँले के भन्नुभयो? सांसदहरूले हामीले नै प्रश्न गर्यौँ, तपाईँले इपिजी प्रतिवेदन भारतलाई बुझ्न किन भन्नु भएन प्रधानमन्त्रीज्यू भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने भारत रिसाउँछ कि भनेर, फेरि भ्रमण नै खल्लो हुन्छ कि भनेर मैले त्यो नबोलेको भन्नुभयो। सुन्नुभयो नि। अनि लम्पसारवादको यो भन्दा पराकाष्ठ के हुन्छ? अनि स्वाभिमानी सार्वभौमी हामी हो भनेर गफ दिएर जनतालाई भ्रम छर्न एकैछिन त सजिलो हुन्छ, तर यथार्थमा हुँदैन। सत्य सत्य नै हुन्छ। दर्ज भएको इतिहासलाई बङ्ग्याउन सक्नुहुन्छ? प्रचण्डले बोलेको भारतमा गएर चाहिँ इपिजी प्रतिवेदन बुझ्न मैले भन्दै भनिनँ भनेको कुरा नेपालको संसदमा दर्ज भएको भिडियो छ। अनि यहाँ ठुला कुरा गरेर हुन्छ? अनि प्रितम सिंहलाई चाहिँ एउटा पुस्तक विमोचनमा उहाँले मलाई इन्डियामा गएर प्रधानमन्त्री बनाउनका निम्ति धेरै पटक प्रधानमन्त्री बनाउन जानुभयो भन्नुभयो, उहाँलाई धन्यवाद छ भनेर भन्ने प्रधानमन्त्री को हो? प्रचण्ड होइन? अनि चर्को राष्ट्रवादी, विकास प्रेमी, यो देशलाई आमूल परिवर्तन गर्न चाहने नेता, जात जातका अधिकारहरू दिलाउने नेता कि भाँड्ने नेता, जात जातको बीचमा लडाइँ लडाउने नेता कि जातीय सद्भाव कायम गर्ने नेता? हामीले जस्ताको तस्तै बुझ्न पर्यो नि त। यस्ता यस्ता खालको अस्ति हेर्नुहोस् त, बीआरआईको विषयमा त्यो भारतबाट, दक्षिण भारतबाट प्रकाशित हुने एउटा मिडियामा, the Hindu भन्ने एउटा पत्रिकामा के इन्टरभ्यू दिएको? नेपालको स्वाभिमान बाँच्छ त्यसरी? नेपालको सार्वभौमिकता बाँच्छ त्यसरी? त्यो the Hindu भन्ने पत्रिकामा दिएको अन्तर्वार्ता, प्रधानमन्त्री चाइना जान लागेको भनेको चिनिया कार्ड, भारतका विरुद्ध चिनिया कार्ड प्रयोग गरेको हो भनेर भन्ने, अनि नेपालको सार्वभौमिकता स्वाधीनतामाथि धावा बोलेर अनि हामी स्वाभिमान राष्ट्र बनाउन खोजेको भनेर नेपालीहरूलाई उल्लु बनाउन खोज्ने, त्यो अन्तर्वार्ताले देशको साख बढायो, त्यो अन्तर्वार्ताले नेपाली जनताको साख बढायो। अहिले भर्खर पनि भन्नुभयो मागेर गएको, चाइना गएको भनेर। जुन पनि देशमा जान सक्दैन देशको प्रधानमन्त्री पहिला, जुन कुनै देशमा पहिला जहाँ पहिला आमन्त्रण भयो त्यहीँ जान सक्दैन। त्यसैले हो विदेशले किन हेप्छ, विदेश नीति किन एउटै चाहिन्छ, विदेशले किन हेपिरहेको छ नेपाललाई? एउटा जान्छ, एउटाले हामी स्वाभिमानी राष्ट्र हो भनेर के अरे चाहिँ संसारले सुन्ने गरी बोल्छ, अर्काले हजुर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर जान्छ। दुई तिहाईको सरकार हामीलाई एमालेको सरकार, एमालेको साथ दियो, किन चाहिँ काङ्ग्रेसले भोट हालेको भनेर भन्ने राजन दाहालहरूलाई हेक्का छ कि छैन? प्रधानमन्त्री त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड बुढा नीलकण्ठ गएर लम्पसार गरेर भोट दिनुहोस् न हजुर भनेको हामीलाई थाहा छ कि छैन? त्यसो गरे बापत राष्ट्रपति दिन्छु, बरु एमाले सरकारबाट बाहिर गए जाओस् भनेको त्यो हामीलाई थाहा छ कि छैन? लम्पसार परेर बुढा नीलकण्ठमा विश्वासको मत दिनुहोस् भनेर माग्न जाने किन दिएको भनेर आज भन्ने, उम्किएको माछो ठुलो हुन्छ। त्यसैले यस्ता कुराहरू, यी वैयात कुराहरू, अर्को नागरिकता विधेयक हेर्नुहोस् त, हामीले भन्यौँ, हामीले बहस गर्यौँ, मैले पनि संशोधन हालेको थिएँ एउटा। त्यही भारतले विदेशबाट आउने चेलीलाई, विदेशबाट बिहा गरेर आएको भारतमा आउने चेलीलाई चाहिँ, भारतमा आउने बुहारीलाई चाहिँ 7 वर्षको प्रावधान राखेको छ। 7 वर्ष पछाडि मात्रै नागरिकता दिने भनेर भनेको छ। तर हाम्रो नेपालले के गर्यो? प्रचण्ड प्रधानमन्त्री भएर भारत जाने दिनमा राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लागेको विधेयक होइन त्यो, के अरे प्रमाणीकरण गर्न लाउनु भएको होइन। 7 वर्ष होइन, बिहा गरेर आयो हुने बित्तिकै चाहिँ नागरिकता दिन पाउने गरी नागरिकता विधेयक पास गर्ने को हो? कसको नेतृत्वमा पास भएको? यति धेरै लम्पसारवादी देशका अहितमा राष्ट्रघाती निर्णयहरू गर्नेले अनि राष्ट्रवादका यति धेरै कुरा गरेर जाँदा हाम्रा सामु हामी केही अध्ययन गरेका छौँ, केही बुझेका छौँ, नबुझेका बिचरा सोझा सर्वसाधारण जनताहरूलाई अगाडि राखेर, जे पनि सम्मै देख्ने जनताहरूलाई राखेर भन्नुहोला, हामी जस्ताको अगाडि यस्तो कुरा बोल्दा सुहाउँदैन। केही पढेका छौँ, केही बुझेका छौँ, केही अध्ययन गरेका छौँ, यस्ता भ्रममा नपार्नुहोला। अनि रवि लामिछानेलाई बिचरा रवि लामिछाने भनेर भन्ने पार्नका निम्ति हिजो माधव नेपाललाई एक जमानामा के भन्नुहुन्थ्यो भने माधव नेपाल त कल्पवृक्ष हो भनेर भन्नुहुन्थ्यो प्रचण्डले। कति बेला भने जति बेला माधव नेपाल चुनाव हारेर बस्नु भएको थियो, कल्पवृक्ष हो माधव नेपाल, चाहिन्छ यो देशको भन्नुभएको थियो। अनि जति बेला माधव नेपाल प्रधानमन्त्री हुनुभयो नि, प्रधानमन्त्री भइसके पछाडि अब माधव नेपाललाई फाल्नुपर्छ, अब माधव नेपाललाई सिद्ध्याउनुपर्छ, प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेपछि माधव नेपाललाई प्रधानमन्त्रीबाट घिसारेर फाल्छौँ, काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ, माधव नेपाल यो देशको विष वृक्ष हो भनेर कसले भन्यो? कल्पवृक्ष पनि त्यही मान्छेले भन्छ, विष वृक्ष पनि त्यही मान्छेले भन्छ, शेरबहादुर देउवालाई चाहिँ लोकतान्त्रिक नेता पनि त्यही मान्छेले भन्छ, शेरबहादुर देउवा चाहिँ एकदमै अलोकतान्त्रिक भ्रष्ट पनि त्यही मान्छेले भन्छ। केपी ओलीलाई राष्ट्रवादी पनि त्यही मान्छेले भन्छ। केपी ओली एकदमै राष्ट्रघाती भ्रष्ट पनि त्यही मान्छेले भन्छ। अस्ति भर्खर सरकारमा सहकार्य गर्दा आहा राष्ट्रवादी नेता पनि केपी ओली हुनुभयो, केपी ओली यो देशको एकदमै चाहिँ चमत्कारिक नेता त्यही मान्छेले भन्यो भन्ने। अनि जब अहिले सहकार्य टुट्यो, केपी ओली जस्तो भ्रष्ट हामीले सरकारमा हुँदा यति गरेका थियौँ, सुन क्विन्टलका क्विन्टल सुन ल्याउने, भरिया समात्ने, साँचो चाहिँ ठगलाई, सुन तस्करलाई तस्कर आफैभित्र हुने, अनि त्यसपछि सुन तस्कर जति जम्मै केपी ओलीका पालामा भइराखेको छ भनेर भन्ने, यस्ता वैयात कुरा कसैले पत्याउँछ? आज छोराहरू युवराज बनाएर, चाहे वर्षमानका छोरा भन्नुहोस्, जुनसुकै, चाहे कृष्णबहादुर महराका छोरा भन्नुहोस्, चाहे उपराष्ट्रपति भएको व्यक्ति पासाङको छोरा भन्नुहोस्, आज सबैलाई तस्कर बनाएर तस्करीमा लगाउने माओवादीका नेताहरूलाई म चुनौती दिएर भन्न चाहन्छु, आज नेकपा एमालेका हामी जस्ता मान्छे 20औं वर्ष 25औं वर्षसम्म राजनीति गरेका छौँ। हामी सरल जीवन जिएका छौँ। हामीले सरल जीवन जिएका छौँ। एमालेका कयौँ कार्यकर्ता, लाखौँ कार्यकर्ता सरल जीवन जिएका छन्, तर युद्ध लडेर आएको माओवादी आज एक एक हिसाब गर्नुहोस् त, एक एक ढङ्गले खोज्ने हो भने यो देशको सबैभन्दा धनाढ्य मान्छे कोही छ भने माओवादी केन्द्रका नेता छन्। कसरी बन्यो आलिसान महल, कसरी बन्यो जीवनशैली, त्यो तामझामको जीवनशैली? राजन सर यहाँ हुनुहुन्न, कसरी बन्यो? तस्कर गर्न सिकाउने, कमिसन खान सिकाउने, भित्रभित्रै मिलाएर भ्रष्टाचार गर्न सिकाउने, अनि बाहिर अरूलाई भ्रष्ट देख्ने। अनि रवि लामिछानेप्रति त्यत्रो सहानुभूति रहेछ, किन सिग्नेचर गरेको? आफैले सिग्नेचर गरेर रवि लामिछानेको त्यो गोर्खा मिडिया कम्पनीमा आइसके पछाडि अपचलन गर्ने, मतलब त्यहाँ चाहिँ त्यो पैसालाई चलाउने सन्दर्भमा उहाँले चेकमा हस्ताक्षर गर्ने सन्दर्भमा जिम्मेवार रहेको पाइयो, कमजोरी गरेको पाइयो। रवि लामिछाने, छविला जोशी, के रम्तेल लगायत कुमार रम्तेल, यी व्यक्तिहरूलाई कारवाही गर्नका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर किन सही गरेको, किन गरेको सही? अनि अहिले चाहिँ गफ दिएर बिचरा रवि लामिछानेका केही शुभचिन्तकहरूको मन जितौँला भनेर काङ्ग्रेसले सँग गठबन्धन गरेको काम लागेन। काङ्ग्रेसले माओवादी जस्ताको तस्तै चिन्यो, जस्ताको तस्तै चिन्यो माओवादीलाई, अब काम लाग्दो रहेछ भनेर, यति धेरै स्वार्थी रहेछ माओवादी भनेर चिन्यो। एमाले चिन्यो माओवादीलाई। अब रवि लामिछाने बाहेक कोही छैन सहकार्य गर्ने, रासोपासँग सहकार्य गर्न पाए त्यही पनि फेरि केही के बैतरणी तर्न सकिन्छ कि भन्ने सोचेर बिचरा रवि लामिछाने भनेको कसले बुझ्या छैन। उहाँलाई जहाँ जहाँ मुद्दा चल्यो त्यहीँ त्यहीँ लगेको छ, गएको छ। राज्यको कानुन सबैलाई एउटै हुन्छ, कसैलाई फरक हुँदैन। कसलाई समातेको छ सहकारी ठगी भनेर भन्नेलाई देवकुमार नेपाली को हो? एमालेको कार्यकर्ता उहाँहरूकै पार्टीमा हुनुहुन्थ्यो हिजो, पार्टी एकता भएपछि एमालेमै बस्नुभयो। देवकुमार नेपाली को हो? केबी उप्रेती को हो? एमाले होइन। कयौँ सहकारी ठगहरू समातिएका छन्। त्यो रवि लामिछानेको बारेमा त संसदमै हङ्गामा भयो।